एमसीसी पास गर्ने मिति प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका पठाइसकेको भयो यति ठुलो खुलासा। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको तयारी, कोरोना सामान्य भए एक महिनापछि दिल्ली जाने निर्णय। अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत एमसीसी पास गर्ने पक्षमा भने सभामुखले एमसीसी रोक्न मिल्दैन, सरकारले अगाडि बढाए सांसदहरूले फैसला गर्छन्। एमसीसीले सत्ता गठबन्धनमा तरङ्ग पैदा, गठबन्धन जोगाउनै नेताहरूको दौडधुप। देउवाले प्रचण्ड र नेता माधव कुमार नेपालसँग मागे एमसीसीमा संशोधन गर्नुपर्ने बुँदा। एमसीसी रोकेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र डाक्टर बाबुराम भट्टराईले पनि गरे सभामुख अग्निप्रसाद सापकोटाको तीव्र विरोध। गठबन्धन कायम राख्ने, एमसीसी पास गर्ने उपाय खोज्ने तीन नेताहरूबीच भयो सहमति। देउबा सरकारबाट आउट हुन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपाललाई आफ्नै पार्टीबाटै दबाव। राष्ट्रिय सभा निर्वाचन लगत्तै आक्रामक भए देउबा, गठबन्धन जोगाउन प्रचण्ड नेपालको निकै ठुलो कसरत। एमसीसीको बारेमा रामचन्द्र पौडेल र नेता नारायण काजी श्रेष्ठबीच अलग्गै भेटवार्ता। एमसीसीको सन्नाफतीले सत्तासीनलाई बरबराउने बनायो नेता गोकुल प्रसाद बास्कोटा। र चुनाव घोषणा गराउन एमाले देशैभरि दबावमूलक र आन्दोलनका कार्यक्रम घोषणा गर्यो। प्रचण्ड र माधव कुमार नेपाललाई देउबाको वचन, मेरो तर्फबाट दायाँ बायाँ हुँदैन, एमसीसी पास गरौँ भनेपछि मचियो जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरूले देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने पनि रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा पहिला म के भन्न चाहे भने एमसीसीलाई रोक्ने बहादुर नेपाली अर्थात् सभामुख अग्नि प्रसाद सापकोटाको लागि सम्मान स्वरूप यो भिडियोलाई तपाईहरूले लाइक गरी सबै नेपाली सामु पुर्याउन नभुल्नुहोला। दर्शकबिन, नेपालमा जसले राम्रो काम गर्छ त्यो मरेर जान्छ, अर्थात् त्यसलाई दबावमा पारिन्छ। हो दर्शकबिन, मदन भण्डारी, राजा वीरेन्द्र लगायतका नेपालका राम्रा हस्तीहरूलाई नेपालमा टिक्नै नदिएको हामीहरूसँग इतिहास साक्षी छ। दर्शकबिन, यसैबीच यति बेला सभामुख अग्निप्रसाद सापकोटालाई समेत नेपालका भ्रष्ट दल र दलालहरूले एक्ल्याएका छन्। हो दर्शकबिन, नेता अर्थात् सभामुख अग्निप्रसाद सापकोटालाई तपाईहरूले सलाम स्वरूप र सम्मान स्वरूप यो भिडियोलाई लाइक गर्दै, एक लाइक गर्दै कमेन्ट बक्समा कमेन्ट गरी दर्शकबिन उनलाई उच्च मनोबल सम्म पुर्याउन पनि तपाईहरूले नभुल्नुहोला। किनभने दर्शकबिन, सबै दलालहरू एकापट्टि भएको अवस्थामा एमसीसी पास गर्नुपर्छ भनेर दर्शकबिन, तर अग्निप्रसाद सापकोटा भने, सभामुख अग्निप्रसाद सापकोटाले भने छातीमा गोली खानु परे पनि मैले एमसीसी संसदमा राष्ट्रिय सहमति र जनताहरूले नमानेसम्म गर्दै गर्दिन भनेर अर्डन लिएपछि दलालहरू एकातर्फ उभिएका छन्। हो दर्शकबिन, तपाईहरूले यदि अवश्य पनि सभामुख अग्निप्रसाद सापकोटालाई सम्मान गर्नुहुन्छ र उहाँलाई तपाईहरूले साथ दिन चाहनुहुन्छ भने जुन जुन ठाउँबाट हुनुहुन्छ तपाईहरूले आवाज उठाएर उहाँको दर्शकबिन सम्मान स्वरूप साथ दिन र हौसला बुलन्द गर्न नभुल्नुहोला। अझ दर्शकबिन, डाक्टर बाबुराम भट्टराईले समेत सभामुख अग्निप्रसाद सापकोटालाई गाली गरेका छन्, एमसीसी रोके भन्दै चिच्याएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त्यसरी नै चिच्याएका छन्। हालका प्रधानमन्त्री शेरबहादुर देउवा झन् चिच्याइरहेका छन्, सबैले एक्ल्याएका छन्। दर्शकबिन, तपाईहरूले यसको बारेमा टिप्पणी गर्न र सभामुख अग्निप्रसाद सापकोटालाई अवश्य पनि साथ दिन जरुरी जस्तो रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड यति बेला चर्को दबावमा परेका छन्। नेपाली काङ्ग्रेससँग सहकार्य गरेर सरकारमा सहभागी भएको माओवादी अहिलेको राजनीतिक अवस्था देखेर झन दबावमा परेको हो।
हो। नेकपा माओवादी केन्द्रले एमसीसी अनुमोदन गर्न नहुने बताउँदै आएको छ, तर नेपाली काङ्ग्रेसको धारणा त्यस्तो छैन। एमसीसी अनुमोदन गराउन देउबाले फोर्स गरिरहेका छन्। पुष 18 गते 8औं राष्ट्रिय महाधिवेशनले पारित गरेको प्रचण्डको प्रस्तावमा भनिएको थियो, एमसीसी सम्झौताका कतिपय प्रावधान नेपालको राष्ट्रियता, सार्वभौमता, स्वाधीनता र स्वतन्त्रता राष्ट्र अन्तर्राष्ट्रिय सम्बन्धमा प्रत्यक्ष प्रतिकूल रहेकोले यथास्थितिमा पारित गर्नु नहुने उनले बताएका थिए। प्रचण्डसँग अहिले दुई विकल्प छन्। पहिलो हो काङ्ग्रेससँग मिलेर खुरुखुरु एमसीसी पास गर्नेतर्फ लाग्ने र दोस्रो हो काङ्ग्रेससँग नमिलेर सरकारबाट बाहिरिन र एमसीसी रोक्ने। पहिलो विकल्पमा जान उनलाई आफैले गरेको प्रस्तावले अगाडि जान दिँदैन। अर्को विकल्प र दबाव हो सरकारबाट आउट हुने हो। दर्शकबिन, एमसीसी अनुमोदन नभए गठबन्धन धरापमा पर्ने विश्लेषण नेताहरूले गर्दै आएका छन्। एमसीसी पास गर्न देउबाको सक्रियता र माओवादी नेताहरूको अभिव्यक्ति देखेर गठबन्धन धरापमा पर्ने लागेको प्रश्न देखिएको छ। तर नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल देउबा र प्रचण्डले गरेको सल्लाह अनुसार गठबन्धन नफुट्ने र एमसीसी पास पनि हुने तरिकाले अगाडि जाने देखिएको छ। तर यो माओवादीको लागि अलि गाह्रो विषय बन्नेछ। प्रचण्डले यति बेला गठबन्धन र आफ्नो प्रस्ताव दुवैलाई मिलाएर अगाडि लैजानुपर्ने स्थिति छ। के गर्ने भन्ने विषयलाई लिएर उनी अहिले तनावमा परिरहेका छन्। यता प्रधानमन्त्री शेरबहादुर देउबाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एमसीसी सम्झौतामा संशोधन गर्नुपर्ने विषय उपलब्ध गराउन समेत आग्रह गरेका छन्। छलफलका क्रममा प्रचण्ड र नेपालले यथास्थितिमा एमसीसी पास गर्न नसकिने बताएपछि देउबाले संशोधन गर्नुपर्ने विषय समेतमा प्रश्न राखेका छन्। एमसीसीमा कुन कुन कुराहरू छन् सुधार गर्नुपर्ने प्रधानमन्त्री भल्लेले सोधेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको तयारी भइरहेको छ। कोरोना सामान्य भए एक महिनापछि दिल्ली जाने उनले तयारी थालेका छन्। दर्शकबिन हो, कालापानी, लिपुलेख, लिम्पुवा धुराका विषयमा चुइक्क नबोल्ने प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला भारत भ्रमणमा जान लागेका हुन्। प्रधानमन्त्रीको भारत भ्रमणका लागि कूटनीतिक च्यानलसँग परराष्ट्र मन्त्रालय र दिल्ली स्थित नेपाली दूतावास निरन्तर सम्पर्कमा रहेको छ। कोरोना महामारीका कारण रोकिएको प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणका लागि पुनः नेपाल र भारत कूटनीतिक च्यानल बीच गृह कार्य सुरु भएको बताइएको छ। भारतको राजधानी नयाँ दिल्लीमा कोरोनाको अवस्था सामान्य भएपछि प्रधानमन्त्री शेरबहादुर देउबाले औपचारिक भ्रमण गर्ने गरी गृह कार्य थालेका हुन् भने यसअघि देउबाको औपचारिक भ्रमण 25 देखि 27 सम्म 27 पुस गुजरातमा हुने तय दियो, तर कोरोनाका कारण अन्तिम समयमा स्थगित भएको छ। दर्शकबिन, यी नेताहरूलाई भारत भ्रमणमा जानुपर्छ, तर नेपालको सीमा भारतीय दुश्मनले लुटेको बारेमा चुइक्क बोल्न आउँदैन। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, सभामुखले एमसीसी रोक्न मिल्दैन, सरकारले अगाडि बढाए सांसदहरूले फैसला गर्छन् भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, कालापानी, लिपुलेख, लिम्पुवा धुरा जस्ता नेपालका भूभाग लुटिरहेका छन्। उता मेची, महाकाली, गण्डक, कोशी लगायतका भारतसँग विभिन्न सन्धि सम्झौता गरेर पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले भारतलाई विभिन्न ठाउँ बेचेका कतिपयले आरोप लगाइरहेका छन्। दर्शकबिन, यसैबीच उनले एमसीसी रोकेको सभामुख अग्निप्रसाद सापकोटालाई गम्भीर आरोप लगाउँदै यस्तो बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी परियोजनामा एमसीसीलाई आफ्नो न्यूनतम साझा कार्यक्रममा नराखेका सत्तारूढ दल गठबन्धनले अहिले अनावश्यक हल्ला गरेको बताएका छन्। अहिले बाहिर हल्ला गरे जस्तो अवस्था गठबन्धनभित्र नरहेको पनि उनले टिप्पणी गरेका छन्। एमसीसीको अवस्था गठबन्धनमा बाहिर हल्ला गरे जस्तो देखिएन। उनीहरूको न्यूनतम साझा कार्यक्रममा एमसीसी त छैन। ओलीले भने जनतामा नक्कली हल्ला चलाएर हिँडेका छन्। केपी शर्मा ओलीले यदि गठबन्धन सरकारले सांसदमा निर्णयार्थ प्रस्तुत गर्न लैजान्छ भने सभामुखले एमसीसी रोक्न नमिल्ने पनि उनले तर्क गरेका छन्। तिनै केपी शर्मा ओली हुन् दर्शकबिन पहिला विभिन्न सन्धिहरू गरेका छन्, यो पनि स्मरण रहोस्। तर केपी शर्मा ओलीले आफ्नो पालामा एमसीसी अगाडि बढाउन खोज्दा सभामुख अग्निप्रसाद सापकोटाले रोकेको पनि सङ्केत गरेका छन्। एमसीसीलाई सभामुखले कानुन विपरीत रोक्ने काम गरेको समेत उनले आरोप लगाएका छन् र एक्लाएका छन्। दर्शकबिन, अझ यता डाक्टर बाबुराम भट्टराईले समेत सभामुख अग्निप्रसाद सापकोटाको आलोचना गरेका छन्। एमसीसीका कारण सत्ता गठबन्धनभित्र विवाद चर्किँदै जाने लक्षण देखिएको छ। यस क्रममा सत्ता साझेदार र जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि एमसीसी अड्काउने दल र नेताहरू विरुद्ध निरन्तर टिप्पणी गर्दै आएका छन्। हुँदाहुँदा डाक्टर भट्टराईले सभामुख अग्निप्रसाद सापकोटा को पनि विरोध गर्न सुरु गरेका छन्। यस्ता हुतिहारा नेताहरूलाई दर्शकबिन तपाईँहरूले अवश्य पनि नेपाली मन हुनुहुन्छ भने प्रतिक्रिया दिन नभुल्नुहोला।